जब त्यो गाई मारेर खान्छन् तिनीहरूलाई बदा सर भन्छु, कति यो चित्त दुख्छ होला हाम्रो। गाई काटेर खानु र तिनीहरूले हामीलाई अपराध गर्ने एकै हो नि बाबु।
हाम्रो यो राष्ट्रिय जनावर गाईलाई काटेर खान्छु भन्नेलाई आमालाई काटेर खानु बराबर हो। त्यही भएर यो राष्ट्रिय जनावर चाहिँ हाम्रो चाहिँ माता, यो माभन्दा पनि हाम्रो माथि हुनुहुन्छ।
गाई गोरु काटेर खानु हुन्छ भन्ने मान्छे चाहिँ अपराधी हो, त्यसलाई अपराधी मान्नुपर्छ हामीले, होइन? जसले गाई गोरु काटेर खानु हुन्न भन्छ त्यो हाम्रो हिन्दू धर्म, हाम्रो पुर्खाको इतिहासको धर्म हो। जसले गाई र गोरु काटेर खानुहुन्छ भन्छ भने त्यो कुकर्मी, त्यो नर्कवासी हो।
मेरो नाम विष्णुबहादुर साई। म खास भनौँ भने 101,08,000 रुद्राक्ष अभियन्ता हुँ। तर यहाँ चाहिँ अहिले गाई काटेर खाने अनि विभिन्न गर्ने हिन्दू धर्म विरुद्ध चाहिँ विभिन्न काम गर्नेहरूलाई चाहिँ कडाभन्दा कडा सजाय होस् भनेर चाहिँ म त माग राखेर हिँडिरहेको छु।
अनि के छ अब गाई गोरु काटेर खान पाउनुपर्छ भनेर जो मङ्गलहरू अब उफ्रिँदै हिँडेका छन् नि, खासमा गाई गोरु चाहिँ किन हो काटेर खान नहुने, ठ्याक्कै बताइदिनुहोस्।
हाम्रो यो राष्ट्रिय जनावर गाईलाई काटेर खान्छु भन्नेलाई आमालाई काटेर खानु बराबर हो। त्यही भएर यो राष्ट्रिय जनावर चाहिँ हाम्रो चाहिँ माता, यो माभन्दा पनि हाम्रो माथि हुनुहुन्छ। यस्तो कुकर्म हुनेहरूलाई कडाभन्दा कडा सजाय गर्नुहोस् भनेर म यो चाहिँ नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु।
हिन्दू जो दाजुभाइ दिदीबहिनीहरूलाई त एकदमै चोट पुगेको छ नि, जुन यो गाई गोरु काटेर खान पाउनुपर्छ भन्नेहरूले गर्दा त है।
धरती रोइसकेको छ, रोएको छ र अब यो जनताले नबुझेर पनि हो होइन, अब यस्तै भइरहेछ।
रोको छ
और हामीले यसलाई बृहत् कार्यक्रम सहित भोलि हामी चाहिँ आन्दोलन।
खुलम खुल्ला अब गाई काटेको भिडियो पनि सामाजिक सञ्जालमा आयो है। अब यो के हुँदैछ यो नेपालमा?
अब यो नेपालमा चाहिँ अब यो 84 पछि चाहिँ यो श्रीपाँच महाराज धीराज सरकार नआइकन हुँदैन। हिन्दू धर्म चाहिँ को यो बाहिर चाहिँ बाहिरी धर्महरू ल्याएर यहाँ विभिन्न विसङ्गति फैलिरहेको छ। अब नेपालमा नेपाल राजा संस्थापन राजा नआइकन यो देशमा यस्तै भइरहन्छ पत्रकारज्यू।
यस्तै भइरहन्छ भनेपछि निकै अप्ठ्यारो समयमा चाहिँ जुन नेपाललाई पनि अब हामीले देखा परेका छौँ है।
हजुर, यस्तै भइरहन्छ।
अब नेपाल चाहिँ सङ्कटमा छ,
हजुर, अब नेपालमा सङ्कटमा छ। अब खास म राजावादी भनेर चाहिँ म नभनौँ, म एकीकृत समाजवादीको मान्छे हो। पार्टीगत हिसाबले म चाहिँ एउटा चाहिँ पार्टीको जिल्ला स्तरीय समेत हो हाम्रो एकीकृत समाजवादीको। तर म राजावादीको किनभने राजालाई पनि म सपोर्ट गर्छु हेरी, तर हिन्दू धर्मको लागि चाहिँ एकदम म चाहिँ मरिहत्ते लागेर हिँड्ने मान्छे हो।
त्यो। अब यो देख्छु नि, यस्तो बिजोग देखिन्छ, रुवाबासी देखिन्छ, कोही केमा रोएका हुन्छन्, कोही केमा रोएका हुन्छन्, हरेक हरेक पीडा छन्, होइन? अनि यसो विचार विमर्श गर्ने आउँछु
सबै रोइरहेका छन् भन्नुहुन्छ, फेरि सबै हाँसेको देख्छु त बुवा म त फेरि यहाँ त।
होइन। त्यो हाँस्ने मान्छेको परिभाषा छुट्टै, रुनीको परिभाषा छुट्टै हुन्छ नि भाउ।
भनेपछि के छ त बुवा, अहिले त गाई गोरु काटेर खान पाउनुपर्छ भनेर मङ्गलहरू सडकमा उत्रिरहेको अवस्था छ।
गाई गोरु काटेर खानु हुन्छ भन्ने मान्छे चाहिँ अपराधी हो, त्यसलाई अपराधी मान्नुपर्छ हामीले, होइन? जसले गाई गोरु काटेर खानु हुन्न भन्छ त्यो हाम्रो हिन्दू धर्म, हाम्रो पुर्खाको इतिहासको धर्म हो। जसले गाई र गोरु काटेर खानुहुन्छ भन्छ भने त्यो कुकर्मी, त्यो नर्कवासी हो। त्यसले पृथ्वीमा जन्म लिए महत्त्व हुँदैन। किन हुँदैन?
बुवा गाई गोरु चाहिँ किन हो खासमा खान नहुने चाहिँ, त्यो पनि बताइदिनुहोस् न।
अब यो खानु नहुने भन्ने किनभने हाम्रो राष्ट्रिय जनावर,
तपाईँलाई दुःख भयो नि त।
यो होइन र? हाम्रो पुर्खाले मानेकोलाई मान्नुपर्छ। राष्ट्रिय जनावर खाने भनेर हाम्रो त्यो लेखेको छैन। तर गाई र गोरु खान चाहिँ के हुन्छ भने मरेका खाने भनेर खाएका हुन्छ। मैले पनि थाहा पाएको छु के मरेको चाहिँ गाई, मरेका गोरु चाहिँ खाएको चाहिँ मलाई थाहा छ, मारेर खाएको भने चाहिँ म अहिले 74 वर्ष भएँ, यसरी मारेर खाने भने चाहिँ थाहा छैन। र म के भन्न चाहन्छु भने जिउँदो गाई र गोरु काट्ने चाहिँ त्यो नर्कवासी हो। त्यस्ता नर्कवासीले यो पृथ्वीमा जन्मनुभन्दा ऊ तुएर जान राम्रो ठहर छु मैले चाहिँ, मेरो सिद्धान्त।
गाईलाई त आमाको रूपमा लिइन्छ नि होइन?
हाम्रो आमा होइन, परमात्मा हो, आमा हो, हामीले मानेको, राष्ट्रले मानेको हो। तर गाई र गोरु चाहिँ काटेर खानु चाहिँ हाम्रो नेपालको धर्मैले मान्दैन बाबु।
त्यही त, त्यो तपाईँको धर्ममा भयो होइन, अरू धर्म मान्नेहरूले त खाँदा हुन्छ नि त, के छ के अरूलाई पनि रोक्न खोज्नु भएको तपाईँ?
हजुर होइन, त्यसो नि बाबु, अब यहाँ देखो काटेर होइन, लुकेर काटेर खान्छन् अथवा लुकेर गएर चाहिँ छोरीसँग सुत्छन्, लुकेर गएर बुहारीसँग सुत्छन् भने त हामीलाई थाहा हुँदैन नि,
सुत्नु र मासु खानुसँग सम्बन्ध छैन नि त।
होइन र? लुकेर गर्ने त हामीले देख्दैनौँ, होइन? उहाँहरू लुकेर खानुहुन्छ भने हामी तिनीहरूको जिम्मेवारी त छैनौँ नि। सनाखत चाहिँ हुनु भएन मेरो भनाइ, होइन? सनाखत चाहिँ मान्छेको देखेर छोरीलाई न त्यो पेटीकोट फर्काएर बुहारीलाई फर्काएर गर्नु र त्यो गाईको मासु हो नि,
पेटीकोट फर्काउनु र गाई गोरु खानु फरक छ नि त होइन?
फरक छ बाबु, हुँदैन, त्यो हुँदैन।
त्यो तपाईँहरूकोमा हुँदैन, अरू जातलाई त खान दिनु पर्यो नि त।
होइन, अरूले पनि त्यो गर्नलाई चाहिँ यत्रो चाहिँ हाम्रो नेपाली हिन्दूले मान्दैन
तपाईँ हिन्दू भयो, अरू बुद्धिस्ट छन् होइन, अरू इस्लाम छन्, क्रिस्चियन छन्, उहाँहरूले त खाँदा हुन्छ नि त होइन?
त्यो विषयलाई। किन भन्दा हाम्रा चाहिँ पुर्खाले नै हाम्रो राष्ट्रिय जनावर गाई भनेर मान्यो,
गाई पो राष्ट्रिय जनावर त, गोरु होइन नि त।
होइन? अब गाई र गोरुमा अब गोरु त हाम्रो साँडे भएर पशुपतिलाई मानेछौँ नि त बाबु, पशुपतिको साँडेलाई मानेछौँ नि।
तपाईँहरूले मान्नुहुन्छ, अरूले पनि मान्नुपर्छ भन्ने जरुरी हुन्छ?
यसो नि बाबु, अब त्यस्तो त्यो विषयमा चाहिँ लाग्न मिलेन, त्यो चाहिँ मिलेन।
त्यही त, अरूले त मान्नु नपर्ला नि त होइन? तपाईँले गाईलाई मान्नुहुन्छ, बुवा मान्नुहुन्छ होइन,
अब त्यसमा यदि म आएर यो अहिले विरोध त्यही विषयलाई यही विरोध मबाट नै आयो, त्यही विषयको विरोधको लागि नै हुँदैन भनेर भोलि तपाईँहरू आउनु होला पत्रकार मेरा मित्र साथीहरू, यहाँ विशाल मान्छेको जमात आउँदैछ यही विषयमा। भोलि तपाईँहरू यहाँ आउनु, सारा पत्रकारहरू यहाँ आउनु होला, यही विषयमा विशाल मान्छे हुँदैछ। भोलि यो देशव्यापी नै यतिकै हुन्छ बाबु। यस्तो झगडा गर्नुभन्दा लुकेर खानु नि, देखाले किन खानु नि?
लुगाएर खाएर चाहिँ पाप लाग्दैन?
लुकेर खाए त हामीले देख्दैनौँ, के हुन्छ नि? जब त्यो गाई मारेर खान्छन् तिनीहरूलाई बरास भएर भन्छु, कति यो चित्त दुख्छ होला हाम्रो। गाई काटेर खानु र यिनीहरूले हामीलाई अपराध गर्नु एकै हो नि बाबु। म भन्दैछु गाई काटेर नखाऊ, गोरु काटेर नखाऊ, बरु लुकाएर खान्छ, मलाई म जिम्मा लिन बाबु।
के खाने त बुवा भने
गाई काट्नु भएन, गोरु काट्नु भएन।
अरू?
नराउनु नरुनु बा, अब यस्तै हो, यो पापीहरूले गाई काटेर खाए, यिनीहरूलाई सजाय गर्नु
अनि हाम्रो नेपालमा यो हिन्दू धर्मको नाश भइहाल्छ त्यसरी त।
हो, यसलाई सजाय गर्नुपर्छ बा, नरुनु ल।
त्यसरी गाई काटेर खानु त म तिमीहरू बाँचेर साह्रो हुँदैन।